कोही साथी थिएन अनि केक सेक केही नगरिदिएको।
अनि हामीलाई बोलाउनु पर्दैन। कहिले चाहिँ रह तिम्रो बर्थडे?
माघ 22 गते हो।
म सन्चो भए चाहिँ म इन्दिराकोमा आएको आइ गर्थेँ कि, त्यही भएर चिन्थ्यौ।
तिमीले चिनेको अनिसाले पनि चिन्थ्यो।
अनि किन अनिसा नआएको भन्ने कुरा, म त्यहाँ गइनँ, त्यही भएर त पनि नआएकी कि। अब म नगएपछि त्यसलाई पनि रमाइलो नहुँदो रहेछ नि त। अब त्यो दुइटा भएपछि एउटा त अब बोल्ने हो, अर्कोले गर्दाखेरि अब बानी थाहा रहेछ यसलाई, मलाई त थाहा थिएन। अनि म नगएपछि यो पनि नजाँदो रहेछ मुरी। अनि पछि म बोलाउनु चाहिँ आएको थियो मलाई इन्दिरा कतिचोटि, फोन गरेर पनि बोलाउँथ्यो कहिलेकाहीँ। अनि म आउँदिनँ ल, आउन हौ तिमी त
हाम्रो घरमा भन्यो होला, कोठा हाम्रो घरमा आएको छ त नि, एउटा कोठामा बस्नु भन्यो होला।
होइन। अनिसाहरूको बुढाले खोजिदिएको, उसको को आर्मीको बुढी आएको छ अरे हौ भन्ने अरे हौ यहाँ पनि हो र, कस्तो छ त भन्नु। अनि खै के भयो नि कालीले त्यसो भन्दा मलाई बिर्सिसक्यो अब के। अनि त्यहाँदेखि हो आइसक्यो भनेको, अस्ति आइसक्यो नि भन्दै भन। ए भन्यो। अनि मलाई अनिसाले यसो भन्थ्यो, काली उता म धरान गएको बेलामा अनि मलाई बाटोमा भेटाएको थियो म हस्पिटल जाँदा। अनि त्यो दिदीलाई पनि ल्याउनु नि बोलाएर, कस्तो ल्याउन भन्दै भन्थ्यो क्या। अब मैले चिनेकै थिइनँ म पनि त्यतिखेर, बोलाएर ल्याउनु थियो नि मान्छे। आमामामा। अनिसाको घरसम्म सुरो भनेर बजाइदिएको।
भन्नुपर्छ, हामी आएपछि घन्टी बजाउँछ आउन भनेर।
छ्याउ केटाकेटी।
यसो त बज्दैन रहेछ। यहाँ हेर, ऐनामा।
आमामा हेर है अनुहार राम्रो। उताबाट देख्यौँ भने बोलाइहाल्नुपर्छ ल, हाई भनिहाल्नुपर्छ ल। अब ठाउँ भनेको त्यहीँ मात्र त छ नि हेर्ने र बोलाउने।
ओ
खोइ अब चाहिँ आउँदै रहेछ।
ओ डराउँदैछ।
भयो यसो गरिदिने,
कहाँ आउँदो रहेछ? सिडिओ कार्यालय छिरेकी रहेछ। ए, सिडिओ कार्यालय पो छिरेकी रहेछ।
फेरि ओह्रालो।
त्यहाँबाट झिन निस्किँदैछ देखेनौ?
ए म त यो मान्छे त खालि एउटा मान्छे भेट्टायो कि खालि।
प्रशासन ऊ हेर न, नानी बोकेर हिँड र।
अनि कहिले आउँछ?
म त त्यहाँ,
अब यसो गरेपछि कहिले भने मान्छे त के भन्नु, अब उसको हात त यस्तो बानी, यस्तो नानी लागेको बानी।
म त
अब यो बुढी हुँदासम्म नि सुध्रिनेवाला छैन।
ऊ त्यो हेर न, थाहा छैन, मतलब छैन हामीलाई, यिनीहरू गएको छन् भनेर थाहा छैन रहेछ। के दिँदैछ झिकेर।
यसको जिन्दगी नै अब यसरी जाने रहेछ हौ।
म त त्यहाँ हेर न,
जो हो नि बोल्नु टाप हानिदियो आनन्दले होइन।
के दिँदैछ।
कोचेर हौ भुलाउने मनिषालाई भुलाउने भेटिहालेछ। अनि बुढोले त्यत्तिकै बाटो नदेखाउनु बाटो नदेखाउनु भनेको त होइन रहेछ। अनिसु।
बोलाउनु नआउने, हामी खाँदै गर्छौँ, तिमी आऊ। हामी चिसो चाहिँ सेलिसक्यो होइन।
यो मान्छे अनि कहिले घर जान्छ त? मान्छे त खतम हो यार। त्यो भित्र गइरहेको।
खाजा लिनु आएको।
त्यहाँबाट।
के बोक्दैछ त?
छाटकाटै छैन।
साथी पनि भेटिन्छ यार कहिले काहीँ त वाक्क दिक्क लागेर
टेन्सनै छैन, अब घरमा गएर राति नै फोन गर्छु अब। खाजा त हो त खाजा।
अब घर गयो।
खाजा बनाउनु लगाइराखेको चाहिँ। पाहुना आएको रहेछ है क्या है। ल ल ल, कहिले नसुत्ने सुधारेर बुढोले नसकेर छोडिदिएको होला। ल ल ल।
छोडिदिन्छु मलाई कुन दिन यसलाई।
ल ल ल ल होस्।
यस्तो यस्तो भन्नु, यस्तै तिम्रो बिहेमा भन्नु, हामी पनि तिमीदेखि भयो नहिँड्ने भन्नुपर्छ अहिले के भन्छ।
त्यसो नभन न, नबोलेर बोलाएको बोलाएकै गर्छ नि, आइहाल्छ नि कुदेर।
अब त भयो तिम्रो यस्तै गर्दो रहेछ। अब त तिमी पनि हामी तिमीसँग नहिँड्ने भन्नुपर्छ, के भन्दो रहेछ।
आइ आइ राम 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 राम, यिनीहरू त साथी पनि भन्छ। आइ।
अब आज खाइहाल्यो खानेकुरा कि मिलिहाल्यो, अबदेखि नमिल्ने। यस्तो पाराले कहिले उँभो लागिन्छ भन्नुपर्छ। अब त देखिहाल्यो।
आँखा त पालाक्रो पुलो भन्दैछु त, यो नानीदेखि लागेको बानी त्यतिकै राम्रो राम्रो मान्छे हेरेको।
भनि पो हाल्छ त, राम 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 एकछिन है अरे, जता पनि उता पनि ठिक्क पारेछ, यता पनि ठिक्क पारेछ।
मान्छे त हो यार, जे होस् तर बुढेसकालसम्म चाहिँ गएन भने चाहिँ, बुढेसकालसम्म यो बानी गएन भने चाहिँ गाह्रो हुन्छ।
कसरी निस्किने थाहा छैन।
अल्मलिहाल्छ नि त।